नमस्ते, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। आज म धेरै दिनपछि एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियो एकदमै स्पेसल छ, सबैजनाले हेरेर साथ दिनुहोला। आज हाम्रो माझमा नेपाल आइडलबाट टप 4मा पुगेको हाम्रो सोलोमी नातिनी आउँदैछ। उहाँको लागि हामी स्वागतको लागि यो एयरपोर्टमा आएको छ। सम्पूर्णले हेरेर साथ दिनुहोला र भोट गर्नुहोला। भोट गर्नु चाहिँ नभुल्नुहोला। भोट गर्नुको लागि।
नमस्कार, म सलोमी गुरुङ पोखराबाट। यदि हजुरहरूलाई मेरो आवाज मनपर्छ भने, अगाडिको राउन्डमा देख्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गरिदिनु होला। र भोट गर्नको लागि प्रभु पे, इसेवा र मोमो एप डाउनलोड गर्न सक्नुहुनेछ। साथै एसएमएसद्वारा 12 टाइप गरी 37000मा सेन्ड गरिदिनु होला। धन्यवाद।
सिजन 5मा टप 4मा पुगेको हाम्रो चेली सोलोनी गुरुङ एयरपोर्टमा आउँदैछ। यसरी हाम्रो सङ्घ संस्थाहरू उहाँलाई स्वागत गर्नलाई लाइन अप the रूपमा
आना, नमस्ते। र हाम्रो सोलोनी बहिनीको वेलकमको लागि है, यो हामी सबै।
अब केही पोखरा इन्टरनेसनल एयरपोर्टको भिआइपी गेटबाट निस्किँदैछ। सबै उसको स्वागतको लागि उभिरहेको छ। अब केही छिनपछि पक्का पनि सोलोनी बाहिर आउँदैछन्। सबैजनाले हेरेर साथ दिनुहोला।
भरे भिडियोमा आउँछ है। ओ सूर्य।
फाइनल राउन्डमा प्रवेश गर्न सफल हाम्रै चेली, तपाईँ हाम्रै चेली, पोखराकी चेली सोलोमी गुरुङ, यहाँहरूको यो स्वागत कार्यक्रममा हामी जुटिरहेका छौँ। यतिखेर हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र विभिन्न समाजबाट हामी स्वागतका लागि खटेका छौँ। यहाँहरू सबैलाई सलोमी गुरुङ जिताऔँ अभियान समितिको तर्फबाट र म सचिव टसबहादुर गुरुङको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पोखरावासीलाई बधाई पनि दिन चाहन्छौँ। हामी हरेक प्रतिस्पर्धामा पोखराले हामीले धेरै प्रतिस्पर्धीहरूलाई विजयी गराइसकेका छौँ। योभन्दा अगाडि हामीले बुद्ध लामालाई पनि हामीले जिताइसकेका थियौँ। त्यस्तै गरी नेपाल स्टारका एलिना गुरुङलाई पनि हामीले यहाँहरू सबैको हाम्रै भोटले गर्दाखेरि हामीले एलिना गुरुङलाई पनि नेपाल स्टार बनाउन हामी सफल भएका थियौँ। र अब अर्को जिम्मेवारी हामीमा थपिएको छ र अब हामीले फेरि अर्को स्टार नेपाल आइडल हामीले नै बनाउनु पर्ने जिम्मेवारी हाम्रो काँधमा आएको हुनाले हामी यो अभियानमा जुटिरहेका छौँ र सलोमी गुरुङलाई हामीले स्वागतको लागि जुन जुन ठाउँबाट यहाँहरू आउनुभएको छ, सबै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी तमु गुरुङ कलाकार सङ्घ गण्डकी प्रदेश समितिबाट पञ्चेबाजाको यो टोलीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी हाम्रो एउटा राइडर ग्रुप हुनुहुन्छ, झन्डै झन्डै हाराहारीमा 100 जना भन्दा बढी राइडर ग्रुप चाहिँ र्यालीको लागि पनि आउनुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो सम्पूर्ण कार्यक्रम गर्नको
सोलोनी गुरुङ आइपुग्यो, सबै स्वागत गर्दैछ। सोलोमी गुरुङको स्वागतको लागि सबै रेडी भएर बसेको छ। सोलोमी गुरुङ अब एयरपोर्टबाट तमुधीमा डाइरेक्ट जाँदैछौँ। ल हेर्नु होला, अब अगाडि अगाडि पुरा राइडर पार्टी हिँडेको छ, बिचमा सोलोमी गुरुङ आउँदैछ। नमस्ते। र यो welcome गेटबाट अब उता तमुधी सङ्घमा जाँदैछ। बढाउनु बढाउनु, अगाडि बढाउनु। सोलोमी गुरुङ अहिले पोखराको पहिला पृथ्वी चोक भन्थ्यो, अहिले लखन चोक भन्छ। त्यहाँबाट अब तमुधी सङ्घतिर जाँदैछ। अब उता महेन्द्र पुलबाट घुम्दै आउँदैछ। अब तमुधीमा आइपुग्यो।
नमस्ते। ल, अब आइपुगेँ तमुदिमा। ल, welcome छ। ल। ल, thank you.
तमुदी नेपालको यो प्राङ्गणमा हामीले प्रवेश गराइसकेका छौँ। सम्पूर्ण र्‍यालीमा सहभागी हुनुभएका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले देखिरहेको छु, हाम्रो यो अभियानमा दिनरात हामीलाई सहयोग गरिरहने, संस्थागत रूपमा एवं व्यक्तिगत रूपमा सदैव कोअर्डिनेट गरेर हामीलाई साथ सहयोग गरिरहनुभएको छ। तमुदी नेपालका अध्यक्ष अत्यन्तै सामाजिक अभियन्ता हुनुहुन्छ, आफैमा पत्रकार पनि हुनुहुन्छ, धेरै विधामा पोख्त हुनुहुन्छ, अधिवक्ता आफैमा पनि वकिल पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ। आदरणीय दाइ होमबहादुर गुरुङलाई म
प्रस्तुतिले पनि उहाँ विजेता बनिसक्नु भएको छ। प्रस्तुतिले मात्रै विजेता भएर पुग्दैन। यो चाहिँ आइडलको आफ्नो चाहिँ नियम छ, त्यो नियमभित्र जाँदाखेरि भोटिङ गर्नुपर्ने, धेरै भोटिङ गर्नुपर्ने, त्यो कारणले पनि हामी सबैको भोटिङको आवश्यक छ। हामी सबैले भोटिङ गर्न नजनाउला। त्यो हुनाले सबै देश विदेशमा रहनुभएका र यहाँ पोखरा लगायत सम्पूर्ण चाहिँ हाम्रो शुभेच्छकहरूले भोटिङ मात्र होइन, यो सहयोग समितिलाई आर्थिक सहयोग गरेर पनि उहाँलाई चाहिँ जिताउनको निम्ति हामी सबै लाग्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र उहाँको जित केवल सलोमी गुरुङको जित होइन, यो सङ्गीतको जित हो, यो पोखरेलीको जित हो, यो गण्डकी प्रदेशको जित हो, यो चाहिँ सम्पूर्ण तमुहरूको जित हो। त्यो हिसाबले पनि सम्पूर्ण युवाहरू अहिले जुट्नु भएको छ, उठ्नु भएको छ, सम्पूर्ण युवाहरूको पनि प्रतिनिधि हो। त्यति मात्र होइन, सम्पूर्ण आमाहरूको जननी, यो चाहिँ मातृभूमिको पनि एउटा प्रतिनिधिको रूपबाट सलोमी गुरुङ भएको कारणले सम्पूर्ण एक भएर चाहिँ अगाडि बढ्नुपर्छ। र त्यसैले हिजो हामीले धेरै यस्ता चाहिँ हाम्रो चाहिँ आइडलहरू पोखराबाट बनाइसकेका छौँ र फाइनलमा पुग्ने बित्तिकै पोखरेली फाइनलिस्टले यो जित्छ भन्ने यो खालको सबैलाई त्यो खालको चाहिँ अनुमान भइसकेको छ। र सलोमी गुरुङ आफैमा हेर्दा आफैमा चाहिँ उहाँको प्रस्तुतिले सबै कुराले उहाँ चाहिँ अत्यन्तै सुन्दर हुनुहुन्छ, सुन्दर प्रस्तुति छ, उहाँको चाहिँ त्यो प्रतिभा सबैले चाहिँ अनुकरण गर्ने खालको छ। त्यो हिसाबले पनि केवल हामीले हाम्रो चेली भनेर मात्रै भनेका होइनौँ, उहाँको प्रतिभाको सम्मानको निम्ति पनि सबै म चाहिँ सम्पूर्ण तमु समाज लगायत सम्पूर्ण सङ्घ संस्थाका अगुवा तथा समाजका चाहिँ अगुवा, समाजका अध्यक्षज्यूहरूलाई आग्रह गर्न चाहन्छु, यो मौका घरिघरि आउँदैन, यो मौका घरिघरि आउँदैन। र यो चाहिँ आइडलको ताज हामीले चाहिँ पैसाले किनेर सक्दैनौँ, हामीले यसलाई चाहिँ मूल्य तोकेर चाहिँ हामीले मूल्यमा खरिद गर्न सक्दैनौँ।
यो बहुमूल्य छ, अमूल्य छ। यो अमूल्य ताज अब सलोमी गुरुङले पहिरिनुपर्छ।
रु 50,000 रुपैयाँ सलोमी गुरुङलाई जिताउनको लागि भोटिङ स्वरूप मुखिया काजी भाइ रानमाई भाइ खलकको तर्फबाट रु 50,000 ग्रहण गर्दै हुनुहुन्छ, प्रदान गर्दै हुनुहुन्छ। ग्रहण गरिदिनु हुनको निमित्त सलोमी गुरुङ जिताउँ अभियान समितिका आर्थिक संयोजक कुलप्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली। यहाँको यसै खालको आर्थिक सहयोगले, भोटिङले सलोमी गुरुङ पक्कै पनि नेपाल आइडल सिजन 5 को विनर हुनेमा पक्का छ कि छैन हजुर? छ होइन? धेरै धेरै धन्यवाद छ। पक्कै पनि सलोमी गुरुङ यस अर्थमा पनि हामी भन्न सक्छौँ कि नेपाल आइडल सिजन 5 को विनर सलोमी नै हो, हो कि होइन? हो।
माग्छु, जुनै ठाउँमा पनि आर्मीमा भन्छ भने लास्ट पुस भन्छ नि होइन, अनि मेडिकल टर्ममा पनि पुस गर्नुहोस् भन्छ नि। अब हाम्रो लास्ट एउटा पुस छ, त्यो पुसको लागि चाहिँ हामी सबै एक हौँ। संसारभरि भएका एनआरएनदेखि लाएर हाम्रो नेपाली दाजुभाइहरूले यो चाहिँ कुनै गुरुङको मात्र नभएर सबैको यो गौरवको, यो कलालाई सम्मान हो, हाम्रै देशमा बसेर पनि केही गर्नु सकिन्छ भनेर एउटा योगदानको कदर हो गर्दाखेरि सबै लागौँ। र हाम्रो ताङ्लेकोट समाजका अध्यक्षज्यू, ट्रेजरज्यू, सम्पूर्ण चेलीबेटीहरू, आमाहरू यहाँ हुनुहुन्छ। हामी फेरि अहिले अध्यक्ष दाइसँग सल्लाह गऱ्यौँ, फेरि मिटिङ बसेर हामी लास्ट पुस गर्छौँ। र मेरो तर्फबाट अस्ति पनि हाम्रो समाज तर्फबाट 10,000 दिएछु म, हाम्रो होटल माला पोखरा र मेरो तर्फबाट अझै अर्को 30,000 चाहिँ म दिनेछु संस्थाको तर्फबाट। अनि wish you all the best. अब हामी फाइनलमा जितेर रमाइलो गरेर नाच्नुपर्नेछ है। Congratulation, let's get on last push. Thank you हजुर।
समाजको लागि एकचोटि जोरदार ताली। धेरै धेरै धन्यवाद दिन चाहन्छु ताङ्लेकोट तमु समाजको लागि। यहाँहरूको साथ सहयोगले पक्कै पनि सलोमी गुरुङ विजयी हुने पक्का हामीले अनुमान लगाउन सक्छौँ। र विशेष गरी काठमाडौँबाट पोखरासम्म सलोमी गुरुङ सँगसँगै आउनुहुने।
धन्यवाद। मलाई पनि आजको यस महत्त्वपूर्ण कार्यक्रममा निम्तो दिएर उपस्थित हुन पाउने जुन अवसर दिनुभयो, त्यस आयोजक टिमलाई म धेरै धेरै हार्दिक धन्यवाद भन्न चाहन्छु। आजको यस welcome to Salomi Gurung भेटघाट तथा स्वागत कार्यक्रमका सभाध्यक्षज्यू र हाम्रो प्रमुख आज पक्कै पनि हाम्रो बहिनी सलोमी नै हुनुहुन्छ होला र उपस्थित हुनुभएका साँच्चै नै मैले शिर झुकाएर मान्न पर्ने मेरा अग्रजहरू, मेरा आदरणीय व्यक्तित्वहरू र बहिनीलाई जिताउनको निमित्त हौसला र सहयोगको लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा सम्पूर्ण भगवानहरूलाई म शिर झुकाएर हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु, स्वीकार्नुहोला। अघि बहिनीले भने जस्तै यो कार्यक्रम अचानक भयो, मलाई पनि त्यति धेरै जानकारी थिएन। म आज चाहिँ सदनमा बोल्ने पालो थियो मेरो, त्यस कारणले गर्दा सरस्वती दिदीज्यूले चाहिँ हाम्रो यस्तो यस्तो कार्यक्रम भएको छ, त्यहाँ जानुपर्छ, तिमीलाई मेरो तर्फबाट निम्तो छ भनेर भन्नुभएको हुनाले म अचानक आएँ। धेरै खुसी लाग्यो। साँच्चै नै हामी गुरुङहरूको एउटा खुसीको, एउटा गौरवको दिन पनि बनेको छ, जसले आज हाम्रो गुरुङहरूको प्रतिनिधित्व गरेर आज राष्ट्रलाई चिनाउन सफल हुनुभएको छ। प्यारी बहिनी, तपाईँलाई साँच्चै नै हाम्रो गुरुङहरू मात्र नभएर सिङ्गो गण्डकी प्रदेश, हामी तमुवानहरूको एउटा क्षेत्र, यो क्षेत्रबाट नै तपाईँलाई जित्नको लागि हाम्रो पितृहरूदेखि लिएर सम्पूर्ण हामी गुरुङ समाजले सहयोग गर्नेछ भन्ने मैले विश्वास लिएको छु र अनुरोध पनि गर्न चाहन्छु, हाम्रो बहिनीलाई चाहिँ जिताउनको लागि जस जसले जहाँ जहाँबाट सक्नुहुन्छ त्यस्तै किसिमको सहयोग, साथ सहयोग, आशीर्वाद दिनको लागि पनि सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण गुरुङ जातिलाई मात्र नभएर सम्पूर्ण पोखरेली, सम्पूर्ण पोखरेली मात्र नभएर सम्पूर्ण गण्डकी, गण्डकी मात्र नभएर सम्पूर्ण नेपालका हामी नेपालीहरूलाई एउटा बहिनी जो एउटा आफ्नो कला क्षेत्रबाट राइजिङ हुनुभएको छ, उदाउँदै हुनुहुन्छ, उहाँको भविष्य उज्जवलको निमित्त तपाईँहरूको सहयोग साथले उहाँलाई चाहिँ एउटा हौसला ऊर्जा मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसैले उहाँको यो हौसलालाई सम्पूर्णले इमान्दारपूर्वक सहयोग गरिदिनुलाई पनि म स्टेजबाट अनुरोध गर्न चाहन्छु। साँच्चै नै हामी गुरुङहरू, मैले धेरै कार्यक्रमहरूमा उपस्थित हुने अवसर पाएको छु। म एउटा राजनीतिक कर्मी भएको हुनाले पनि, तर पनि म यो निवेदन गर्न चाहन्छु, म मेरो पृष्ठभूमि राजनीतिक पृष्ठभूमिबाट नआएको हुनाले म पनि लामो समय वैदेशिक रोजगारमा बसेर यो देशमा आइसके पछाडि 10 वर्ष अगाडि मात्र मैले आफ्नो राजनीतिक क्यारियर सुरु गरेको थिएँ। गर्दै गर्दाखेरि अहिले यो स्थानमा आएको छु। तथापि हामी गुरुङहरू काहीँ न काहीँ पछाडिएका छौँ। हामीहरू धेरै सोझा हुन्छौँ, इमान्दार हुन्छौँ र हामी अरूबाट प्राप्त गर्नुभन्दा पनि भगवान् बुद्धले पनि त्यही भन्नुहुन्थ्यो, तपाईँसँग केही चिज प्राप्त गर्नुभन्दा पनि तपाईँले केही चिज दिनुमा तपाईँलाई चाहिँ असल हुनुहुन्छ, सौभाग्य हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ भनेर जुन बाणी दिनुभएको थियो, साँच्चै नै हामी गुरुङहरू त्यही उपदेशबाट नै प्रेरित भएर होला हामी गुरुङहरू कुनै पनि ठाउँमा जाँदाखेरि हामी अरूबाट प्राप्त गर्नुभन्दा पनि हामी धेरै कुराहरू दिने गर्दछौँ, धेरै कुराहरूको हामी अपेक्षा गर्दैनौँ। हामी कर्म गर्छौँ, कर्मको फलको आशा हामी गर्दैनौँ। त्यसैले अब समयले धेरै फड्को मारिसकेको छ। हामी कहीँ न कहीँ केही न केही प्राप्त गर्ने हैसियतमा र हामी त्यो सुनौलो अवसरमा पनि हामी पुग्नुपर्छ भन्ने मैले निवेदन गर्न चाहन्छु। त्यसैले हामी गुरुङहरूले, हाम्रो पूर्वजहरूले धेरै इतिहासहरू कमाएका रहेछन्। हुन त कति धेरैले इतिहास पढ्नुभएको छ होला, तर पनि हामीले हाम्रो पूर्वजहरूको इतिहासलाई अझसम्म हामीले चाहिँ हाम्रो समाजको अगाडि हामीले ल्याउन सकेको दुःखद कुरा छ। वास्तवमा भन्नुपर्दा मैले धेरै ठाउँमा भनेको छु, गण्डकी प्रदेशको झाजल गुरुङ, प्रहलाद गुरुङहरू जस्ता शहीदहरू जो हाम्रो यो सिङ्गो प्रदेशलाई नै, हाम्रो ठाउँलाई नै चिनाउने, हाम्रो गुरुङहरूको प्रतिनिधित्व गर्ने व्यक्ति आज गुम्लामा भइरहेको छ। त्यस्तै केही दिन अगाडि मात्र सिन्धुलीमा एउटा घटना घटेको छ, यहाँहरूलाई त्यो जानकारी छ कि छैन, धेरैलाई जानकारी छ होला। म निवेदन गर्न चाहन्छु, त्यो विषयमा थोरै भन्न चाहन्छु। किनभने सिन्धुली भन्ने जिल्लामा एउटा कमलमाई नगरपालिका रहेछ, जुन नगरपालिकामा आजभन्दा 1824 सालमा नै हाम्रो बङ्सु गुरुङ भन्नेले चाहिँ इस्ट इन्डिया कम्पनीका सेनानी किनलक भन्ने जुन चाहिँ सेनाले चाहिँ नेपाल आक्रमण गर्न आएको थियो, त्यो बेलामा हाम्रो बङ्सु गुरुङले त्यो इस्ट इन्डिया कम्पनीको सेनालाई परास्त गरेर विजय प्राप्त गरेको इतिहास रहेछ। तर आज त्यस्तो इतिहास बोकेको ठाउँ जुन गुरुङहरूले त्यो राज्यलाई चाहिँ ब्रिटिस सेनाबाट चाहिँ कब्जा गर्नबाट मुक्त गराएको त्यो इतिहास हुँदाहुँदै पनि आज सिन्धुली नगरपालिकाले चाहिँ त्यो एउटा नगरपालिकाको एउटा ठाउँ रहेछ, चियाबारीदेखि सिन्धुली गढीसम्मको 8 किलोमिटरको दूरी रहेछ। त्यो दूरीको नाम नै आज बङ्सु गुरुङ राख्नु पर्नेमा उनीहरूले चाहिँ किनलक नाम भनेर नामकरण गरिएको रहेछ। यो अत्यन्तै घोरजनक छ, आपत्तिजनक छ। हामी गुरुङहरूलाई कहीँ न कहीँ हेप्ने, चेप्ने र हाम्रो इतिहासलाई मेट्ने काम भएको छ। यसको निमित्त हामी गुरुङहरू एकजुट भएर आवाज उठाउनु पर्नेलाई पनि म सम्पूर्ण निवेदन गर्न चाहन्छु। किनभने हामी गुरुङहरू नबोलेको कारणले गर्दा हामी पछाडिएका छौँ, नबोलेको कारणले गर्दा हामी थिचिएका छौँ, नबोलेको कारणले गर्दा हामी चाहिँ आज यो सिङ्गो मुलुकलाई नै हामीले हेप्ने काम गरिरहेको छ। यस्तो कामको निमित्त हामी यो त्यो नभनिकन जुनसुकै गुरुङ होस्, चाहे त्यो पूर्वमा जन्मेको गुरुङ किन नहोस्, चाहे त्यो पश्चिममा जन्मेको गुरुङ किन नहोस्, चाहे त्यो दक्षिणमा जन्मेको गुरुङ किन नहोस्, चाहे त्यो उत्तरमा जन्मेको गुरुङ नहोस्, एउटा गुरुङ समुदायको लागि यदि यो राज्यले चाहिँ हेलत्त गरेर अथवा चाहिँ राज्यले चाहिँ भेद विभेद गर्छ भने त्यसको निमित्त हामी सिङ्गो गुरुङहरू एक भएर प्रतिकार गर्नको निमित्त पनि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। यो साँच्चै नै आपत्तिजनक छ, घोरजनक छ। यसको निमित्त पनि हामीले आवाज उठाउनु पर्दछ। त्यो सिङ्गो नगरपालिकालाई चुनौती दिएर यदि तपाईँले त्यो आफ्नो गल्तीलाई सुधार्नेतिर लाग्नु हुँदैन भन्छ भने हामी गुरुङहरूको तपाईँप्रति चाहिँ घोर आपत्ति गरेर हामी त्यो ठाउँमा चाहिँ आन्दोलन गरेर आउन सक्ने तयारी गर्नेछौँ भन्नको लागि पनि म त्यस्तो किसिमको चाहिँ चेतावनी दिनको लागि पनि हामी गुरुङहरू आउनुपर्छ जस्तो मलाई लाग्दछ। त्यसैले यसको निमित्त हामी गुरुङहरू एक हौँ। आज हाम्रो बहिनी जुन कार्यक्रम लिएर, जुन उद्देश्य लिएर यो ठाउँमा आएको छ, यो उद्देश्यमा पनि कहीँ न कहीँ, कतै न कतै भेदभाव हुनसक्छ। त्यसको निमित्त पनि हामी खबरदारी गरेर हामी गुरुङहरू एक भएर बहिनीलाई जिताउनको निमित्त हामी सबैको साथ सहयोग दिँदै फेरि पनि भन्न चाहन्छु, बहिनीलाई तपाईँको भविष्य उज्जवल छ। तपाईँले जुन उद्देश्य लिएर अगाडि यात्रा गर्दै हुनुहुन्छ, त्यो यात्राको कहिले पनि विश्राम नलागोस्। तपाईँको यात्रा निरन्तर अविच्छिन्न रूपमा अगाडि बढेर जसरी हिमालको सगरमाथाको चुचो संसारभरिको सबैभन्दा अग्लो हिमालको रूपमा चिनिन्छ, त्यसरी नै तपाईँले हाम्रो सिङ्गो गुरुङहरूको एउटा कलाकारिता क्षेत्रबाट सिङ्गो गुरुङलाई चिनाउने जुन चाहिँ एउटा बाटो अभियान लिनुभएको छ, त्यो सफलता हुनको निमित्त शुभकामना दिँदै म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय तमु।
धन्यवाद दिन चाहन्छु गण्डकी प्रदेश सभा सदस्य, पूर्व मन्त्री माननीय पञ्चराम गुरुङज्यू। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो निमन्त्रणा माइक्रोफोन हस्तान्तरण गर्दछु।
एकदमै हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यो सोचेको पनि थिएन। हजुरहरूले मलाई यति धेरै माया दिनुहुन्छ भनेर मैले यो सोचेको पनि थिएन। तमुदी समाजलाई, पेलुसङ समाजलाई अनि सम्पूर्ण समाजहरूलाई मेरो मनबाट, मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई, मैले मेरो कला त देखाउने ठाउँ पाएँ, तर त्यो कलालाई अगाडि बढाउनको लागि तपाईँहरूले मलाई सहायता गर्नुभयो, मेरो एउटा मेरुदण्ड बनिदिनु भयो। म एउटा घर हो भने तपाईँहरू चाहिँ मेरो जग हुनुहुन्छ। तपाईँहरू जग बलियो भएर नै म यहाँसम्म आइपुगेको छु। तपाईँहरू बिना चाहिँ मैले यो गर्न सक्ने थिएन होला। मेरो कला त छँदैछ, तर पनि त्यो कला सँगसँगै मलाई सहायता गर्नुहुने, मलाई सपोर्ट गर्नुहुने, तपाईँहरूको पसिना बगाएर जुन मेहनतले घरमा ल्याउने पैसा, त्यो पैसाले मेरो लागि भोट गरिदिनु भयो। म एकदम धेरै आभारी छु, धेरै धेरै आभारी छु। म शब्दमा त्यो म भन्न पनि सक्दिनँ तपाईँहरूको त्यो माया देखेर। म आइडलमा जानु अगाडि चाहिँ सोचेको, मैले केही सोचेको, म जान्छु भनेर सोचेको पनि थिएन। जब म त्यो ठाउँमा पुगेँ अनि अगाडि बढ्दै गएँ, बढ्दै गएँ, बढ्दै गएँ, भोटिङ राउन्डमा पुग्यो। ला अब भोटिङ राउन्डमा त अब मलाई कसले चिन्छ र, मेरो परिवार त हुनुहुन्छ, तर पनि मलाई यसरी समाजमा म यसरी चिनेको पनि थिएन। मेरो गाउँको मेरो आफ्नो मान्छेहरूलाई मैले चिनेको पनि थिएन। आइडलले गर्दा चाहिँ मैले मेरो परिवारहरू अझै चिन्ने मौका चाहिँ पाएको छु। मेरो गाउँ, मेरो लमजुङ, मेरो तमु समाज, मेरो बाआमा एउटै हुनुहुन्छ, तर आजबाट चाहिँ हजुरहरू साइनोले जेसुकै भए पनि मेरो बाआमा तपाईँहरू सम्पूर्ण सबैजना हुनुहुन्छ। आइडलमा भोटिङ राउन्डमा पुगेपछि चाहिँ अब कोही पनि हुनुहुन्न, मैले सोचेको पनि अब केही सोचेको पनि थिएन। अब ठिकै छ, भोटिङ राउन्डसम्म पुगे पनि म यहाँसम्म पुग्नु नै मेरो लागि ठुलो कुरा हो सोचेको थिएँ। अनि जब भोटिङ राउन्डमा पुगेँ, पोखरामा यस्तो हुँदैछ, भिडियोहरू देखेँ, मलाई पठाउनुहुन्थ्यो, यसरी समाजहरू उठिँदैछ, तिमीले गर्छौ, तिमीले गर्न सक्छौ भनेर मेरो परिवारले मलाई सपोर्ट गर्नुभयो, हजुरहरूले मलाई सपोर्ट गरिदिनु भयो। कहिलेकाहीँ चाहिँ त्यो क्याम्पमा बस्दाखेरि चाहिँ एक्लै महसुस हुने, अनि गाउन पनि म गाउँदिनँ, अब म सक्दिनँ होला जस्तो लाग्थ्यो। तर हजुरहरूले गर्नुभएको त्यो जोस देखेर मेरो आमा, मेरो बुबा, मेरो दाइ दिदी, मेरो फुपू पुसाई, मेरो काका काकी, मेरो सोल्टी सोल्टिनी, मेरो भाइ बहिनीहरू, हजुरहरूले गर्नुभएको त्यो सपोर्ट, हजुरहरूमा भएको त्यो जोस देखेर चाहिँ होइन, मैले मेरो लागि नभए नि मेरो परिवारको लागि चाहिँ गर्नुपर्छ भन्ने चाहिँ ममा चाहिँ त्यो इख लिएर चाहिँ, मैले त्यो इख लिएर चाहिँ म अगाडि बढेको छु। मैले अब मेरो लागि मात्र होइन, मैले हजुरहरूको लागि, तमु समाजको लागि, हाम्रो लमजुङको लागि, मेरो गाउँको लागि, मेरो परिवारको लागि, पेलुसङको लागि, मेरो गुरुङ परिवारको लागि, गुरुङ परिवारभन्दा बाहिर मेरो साथीभाइ, मलाई चिन्नुहुने दाई दिदीहरू जति पनि हुनुहुन्छ, म हजुरहरूको लागि पनि तपाईँहरूलाई म कहिले पनि निराशा हुने दिने छैन। म तपाईँहरूलाई, मैले जस्तो गीतहरू गाए पनि तपाईँहरूलाई रुचाउने गीत पनि म गाउने कोसिस गर्छु। तपाईँहरूलाई मनपर्ने, तपाईँहरूको मनमा छुने गीत गाउने म कोसिस गर्छु। तपाईँहरूलाई म कहिले पनि निराश हुने दिने छैन। धन्यवाद।
गएपछि उतैतिर सम्झन्छु ल धेरै नै, कहिलेकाहीँ सम्झिदिँदा। जिन्दगी बेकफसे कहिलेका कहिलेका छुट्नु छ थाहा नै बज्यो मादल झरीको तालीमा, साटौँ सुख दुःखलाई बिर्सौला। बज्यो मादल झरीको तालीमा, साटौँ सुख दुःखलाई बिर्सौला। दुःख लाग्छ के गर्नु कर्ममा, कसै कटिदिन्छ गाउँघरमा। सम्झना साँचो मनभरि, आजको रातमा बाँचो संसारी। जाउला माया साथैमा रोल्दै, साथैमा रोल्दै, नाच्दै गाउँदै रातमा त्यो जुरेली। माया पिरती उठेन शिरमाथि, माया पिरती उठेन शिरमाथि। जाउला माया साथैमा रोल्दै, साथैमा रोल्दै, नाच्दै गाउँदै रातमा त्यो जुरेली। माया पिरती उठेन शिरमाथि, माया पिरती उठेन शिरमाथि, माया पिरती उठेन शिरमाथि, माया पिरती उठेन शिरमाथि। तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला, यो नाला, यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो।
एकदमै हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यो सोचेको पनि थिएन। हजुरहरूले मलाई यति धेरै माया दिनुहुन्छ भनेर मैले यो सोचेको पनि थिएन। तमुदी समाजलाई, पेलुसङ समाजलाई अनि सम्पूर्ण समाजहरूलाई मेरो मनबाट, मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई, मैले मेरो कला त देखाउने ठाउँ पाएँ,